नेपालमा पनि धेरै टेलिकम कम्पनीहरू रहेका छन् जसले टेलिकम सर्भिस दिइरहेका छन् र टेलिकम सर्भिस लिने ग्राहकहरूले आफ्नो आवश्यकता अनुसार धेरै कम्पनीहरूका सिमहरू प्रयोग गर्ने गर्दछन्, जस्तै एनटिसी, एनसेल, स्मार्टसेल, युटिएल। जुन कम्पनीको सिम उसलाई राम्रो लाग्छ त्यो कम्पनीको सिम ग्राहकले प्रयोग गरिरहेको हुन्छ। र यस्तो अवस्थामा हामीले विभिन्न कम्पनीका जुन सिमहरू प्रयोग गरिरहेका हुन्छन् त्यसबाट कलिङ गर्दाखेरि जाने नम्बरहरू हामीले पत्ता लगाउन सकिन्न कि यो कुन कम्पनीको कुन टेलिकमसित सम्बन्धित नम्बर छ भन्ने। आज यो भिडियो मार्फत मैले तपाईलाई यी सम्पूर्ण टेलिकम कम्पनीहरूका जुन नम्बर हामीले आफ्नो मोबाइलमा हेरेर चिन्न सकिन्छ कि यो फल्नु कम्पनीको नम्बरबाट कल आइरहेको छ, यो कुरा तपाईले यदि जान्न चाहनुहुन्छ कि कसरी हामीले यो नम्बरलाई इजिली चिन्न सकिन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे, टेक्निकल भ्यू च्यानलमा तपाईलाई स्वागत छ। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, त्यसको लागि मैले एउटा सामान्य वर्ड डकुमेन्ट बनाएको छु। यहाँ मैले तपाईलाई क्लियरली यसमा बताउनेवाला छु कि कुन कुन कम्पनीहरू कसरी यहाँ डिफाइन गरिएका छन्। यहाँ हेर्न सक्नुहुन्छ तपाईले। सबभन्दा पहिले माथि मैले देखाइरहेको छु तपाईलाई, यो सबभन्दा माथि हेर्न सक्नुहुन्छ 984बाट सुरु भएका जति पनि नम्बर छन् ती सम्पूर्ण नम्बर के बुझ्न सकिन्छ भने एनटिसी प्रिपेड नम्बर हुन् र जीएसएम सर्भिस प्रोभाइड गर्ने नम्बर हुन्। भनेपछि 984 सित अगाडि जति पनि नम्बरहरू छन् 984बाट ती सबै एनटिसीको प्रिपेड सर्भिस प्रोभाइडरबाट पाइएको नम्बर हो, पाइएको सिम हो। र त्यस्तै 985बाट सुरु भएका जति पनि डिजिटका नम्बरहरू छन्, मानौँ तपाईसँग कुनै पनि कल आउँछ 985बाट सुरुका तिनवटा डिजिट 985 छ भने त्यस्तो केसमा तपाईँले बुझ्न सकिन्छ कि त्यो नम्बर कुनै न कुनै एनटिसीको पोस्टपेड नम्बर हो। र त्यस्तै कुरा गर्ने हो भने 986बाट पनि प्रिपेड नम्बरहरू एनटिसीले प्रोभाइड गरिरहेको छ। यसको अर्थ 986को डिजिट पनि एनटिसीले नै प्रयोग गरिरहेको छ। यो सबै जुन मैले भर्खर बताएँ यी सबै एनटिसीको जीएसएम सर्भिस हो भने त्यस्तै एनटिसीको सिडिएमए सर्भिसमा पनि दुईटा अङ्क एक्टिभेट छन्। त्यसमध्येबाट 974बाट एउटा अङ्क सुरु छ जसलाई एनटिसी स्काई सिडिएमए भनेर बुझिन्छ भने त्यस्तै 975 भनेर छ एनटिसी स्काई सिडिएमए भनेर यसलाई पनि बुझिन्छ भने 974 वाला प्रिपेड मोबाइल हो भने 975 वाला पोस्टपेड सिम हो। भनेपछि यस्तो तरिकाबाट तपाईँले बुझ्न सक्नुहुन्छ कि यी पाँचवटा डिजिटका नम्बर एनटिसीसित रिलेटेड छन्। यसको अर्थ यदि तपाईँले कुनै पनि बेलामा तपाईँको मोबाइलमा यी नम्बरहरूको तिनवटा डिजिटबाट कल आइरहेको छ भने तपाईँले सिधै बुझ्न सक्नुहुन्छ कि त्यो कुनै न कुनै एनटिसीको सिम हो भनेर। त्यस्तै तेस्रो नम्बरको जुन टेलिकम सर्भिस प्रोभाइडर छ त्यसमा एनसेलको नाम छ। यसमा हेर्न सक्नुहुन्छ तपाईँले 980बाट जुन सुरु गरेको छ एनसेल जो प्रिपेड हो र जीएसएम सर्भिस प्रोभाइड गर्छ एनसेलले, सिडिएमए सर्भिस छैन यसको। र त्यस्तै यसमा 981बाट जुन सुरु भएका डिजिट छन् ती सम्पूर्ण एनटिसीका पोस्टपेड मोबाइलहरू हुन्, पोस्टपेड सिमहरू हुन् भने 982बाट एनटिसी जस्तै एनसेलको पनि प्रिपेड सिम युज हुन्छ। यसको अर्थ यसले पनि तिनवटा डिजिट युज गरेको छ र सम्पूर्ण जीएसएममा मात्रै यसले सिमहरू प्रोभाइड गरिरहेको छ। यस्तो तरिकाले हामीले बुझ्न सकिन्छ कि यी नम्बरबाट आएको कल एनसेलबाट आएको कल हो भनेर हामीले बुझ्न सकिन्छ। त्यस्तै अर्को फोर्थ नम्बरको टेलिकम कम्पनीको कुरा गर्ने हो भने स्मार्ट सेल भनेर हामीले बुझ्छौँ। स्मार्ट सेलको प्रिपेड नम्बरलाई हामीले चिन्नको लागि 961बाट कल आएको छ भने यदि मानौँ सुरुका तिनवटा डिजिट 961 छन् भने यसको अर्थ तपाईँले बुझ्न सक्नुहुन्छ कि त्यो स्मार्ट सेलको फोन हो भने जीएसएम फोन प्रोभाइड गर्छ, स्मार्ट सेलले पनि जीएसएम सिम प्रोभाइड गर्छ। 988बाट आयो भने यसको अर्थ बुझ्न सक्नुहुन्छ कि स्मार्टको पोस्टपेड मोबाइल हो। र यस्तो तरिकाले हामीले बुझ्न सकिन्छ यी दुईटा डिजिट जुन तिनवटा डिजिट हेर्न सकिन्छ 961 र 988बाट आएको कललाई हामीले बुझ्न सकिन्छ कि त्यो कुनै न कुनै स्मार्ट सेलको सिम प्रयोग गरेर कल गरिएको छ। त्यस्तै एउटा अर्को नम्बर छ युटिएल, जसलाई फिफ्थ नम्बरमा मैले राखेको छु 972बाट। यो फेरि सिडिएमए सर्भिस हो, जस्तै एनटिसीको जुन सिडिएमए सर्भिस स्काई भनेर प्रोभाइड गरेको थियो भने त्यस्तै सिडिएमए सर्भिस युटिएलले पनि प्रोभाइड गरेको छ। र यो सर्भिसमा हेर्न सक्नुहुन्छ 972बाट सुरु भएका जति पनि तिनवटा डिजिटबाट अगाडिका जुन कुनै नम्बर पनि छन् भने त्यस्तो केसमा तपाईँले बुझ्न सक्नुहुन्छ कि त्यो युटिएल सर्भिस हो। र त्यस्तै अर्को हेर्न सक्नुहुन्छ, अन्तिममा मैले चुज गरेको छु 963 जुन हेलो मोबाइल हो। यो धेरैजसो काठमाडौँ भ्याली र पोखरातिर मात्रै एक्टिभेटेड छ, यो अल एराउन्ड नेपालमा अझै एक्टिभेटेड भइसकेको छैन। तर 963बाट कुनै पनि कल आउँछ भने तिनवटा डिजिटलाई तपाईँले चेक गर्न सक्नुहुन्छ। यसको अर्थ तपाईँले बुझ्न सक्नुहुन्छ कि त्यो hello mobile GSM service provider हो, यसको अर्थ हेलो मोबाइलको सिम हो त्यो। भनेपछि यस्तो तरिकाबाट तपाईँले नेपालमा रहेका सम्पूर्ण जुन टेलिकम सर्भिस प्रोभाइडर छन् त्यसका नम्बरहरू जुनबाट नम्बर आइरहेको हुन्छ तपाईँको मोबाइलमा, तपाईँले इजिली यही मार्फत तपाईँले चिन्न सक्नुहुन्छ। र यदि यसबाहेकका टेलिकम कम्पनीहरू नेपालमा छन् र तपाईँको नलेजमा छन् भने त्यससित सम्बन्धित नम्बरलाई कमेन्ट सेक्सनमा राखिदिनु होला। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ, पक्कै पनि यो भिडियो मन पराउनु भएको छ। यदि भिडियो मन पराउनु भएको छ भने प्लिज लाइक गरिदिनु होला र साथसाथै यो भिडियो साथीहरूलाई सेयर गरेर साथीहरूलाई पनि यसको जानकारी दिनुहोला। यदि तपाईँले यो भिडियोसित सम्बन्धित कुनै कमेन्ट गर्ने इच्छा छ भने आफ्नो कमेन्ट कमेन्ट सेक्सनमा राखिदिनु होला, मैले त्यो कमेन्टको सक्दो जवाब दिने प्रयास गर्नेछु। जाँदा जाँदै साथीहरू, यदि टेक्निकल भ्यू च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज रातो कलरको सब्सक्राइब बटन दबाएर च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनभने आगामी समयमा यस्तै खालका ज्ञानवर्धक भिडियो मैले लिएर आउनेछु। र साथसाथै यसको साइडमा रहेको बेल आइकन पनि दबाइदिनु होला, जसले गर्दाखेरि यस्तै खालका भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँको मोबाइलमा आउनेछ। आजको लागि यति राख्दै तपाईँहरूमाझबाट अझै पर्न चाहन्छु। धन्यवाद।